सरकारले सबै व्यवसायीलाई अनिवार्य रूपमा भ्याटमा दर्ता हुन निर्देशन दिए लगत्तै इन्धन ढुवानी व्यवसायीले आन्दोलन सुरु गरे। इन्धन ढुवानी व्यवसायीको आन्दोलन नसेलाउँदै फेरि नेपाल ट्रक व्यवसायी महासंघले आन्दोलनको घोषणा गर्यो। सरकारले भ्याटमा दर्ता हुन दिएको समय पर्याप्त नभएको र कम्तीमा एक वर्षसम्म समय दिनुपर्ने माग गर्दै ढुवानी व्यवसायीले साउन पहिलो सातादेखि सेवा ठप्प पार्ने गरी आन्दोलन घोषणा गरेका छन्। तर सरकारले असार 12 गते भित्रै भ्याटमा दर्ता हुन समय सीमा तोकेको थियो। यो अवधिमा दर्ता प्रक्रियामा जान अटेर गरेर बसेका ढुवानी व्यवसायी अहिले एक वर्ष समय मागिरहेका छन्। माग सम्बोधन नभएमा देशभर चालु अवस्थामा रहेका 70,000 भन्दा बढी ट्रक र 2,000 भन्दा बढी ट्याङ्करले ढुवानी बन्द गर्नेछन्। यसको असर नुन, तेल, खाद्यान्नदेखि औषधि र निर्माण क्षेत्रमा समेत पर्नेछ। ढुवानी व्यवसायीहरू भ्याटमा दर्ता हुने समय बढाएर सबैलाई समेट्न माग गरिरहेका छन्।
हामीले चाहिँ के सरकारलाई के भन्यो भने यो भ्याटको जुन अहिलेको राजस्व प्रशासन छ यसमा चाहिँ सबै गाडीवालाहरू चाहिँ भ्याटमा जानलाई चाहिँ सम्भावनै छैन। समय पनि अत्यन्त न्यून भयो। ब्याङ्कबाट पहिला कम्पनी खडा गरेर कम्पनीमा नामसारी गरेर त्यसको लागत खर्च कसरी गर्ने, अनसिन खर्चहरू कसरी व्यवस्थापन गर्ने, यी सबै समस्याहरू समाधान गरेर र डिजेल जुन कन्ज्युम हुने डिजेल गाडीले कन्ज्युम गर्ने डिजेलमा भ्याट समायोजन गर्न नपाउने भनेर पहिला नियम आएको छ। यो सबै कन्सर्नहरूलाई चित्त बुझाएर मात्रै भ्याटमा लैजानुहोस् भनेर हामीले माग गरेको।
सरकारले भने भ्याटमा दर्ता हुन र वेबमा आधारित ढुवानी प्रणाली लागू गर्ने निर्णय कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता जनाइरहेको छ। यता व्यवसायी भने वेबमा आधारित भीटीएस प्रणालीमा जान नसक्ने अडानमा छन्। वेब प्रणालीमा जाँदा ढुवानी व्यवसायीले जहाँबाट सामान लोड गरेको हो त्यहीँबाट चालकको 3 पुस्ते सामानको विवरण, गाडी नम्बर, लोड गरेको स्थान, अनलोड गर्ने स्थान लगायतको विस्तृत विवरण खुलाउनु पर्ने हुन्छ। त्यसका लागि आन्तरिक राजस्व विभागले सङ्केत नम्बर उपलब्ध गराउने हुँदा ढुवानीकर्ताले भ्याट बिल काट्नुपर्ने बाध्यता हुन्छ। यसो गर्दा राजस्व छली रोकिने, जथाभावी सामान लोड अनलोड गर्ने र भाडा असुल्ने प्रवृत्ति नियन्त्रणमा आउने सरकारको दाबी छ। तर व्यवसायीहरू ढुवानी व्यवसायीले सामान ओसार पसार मात्र गर्ने भएकाले व्यापारीलाई जस्तो झन्झटिलो व्यवस्था स्वीकार्न नसकिने जवाब दिइरहेका छन्।
सरकारले टेर्नुपर्छ, असहमति गरेर त जाने ठाउँै छैन नि। अब त्यो असहमति केमा भने ढुवानी व्यवसाय सरकारले भने ढुवानी व्यवसाय भनेको त्यो मालवाहक सवारीको साधनको सञ्चालक ढुवानी व्यवसाय होइन। ढुवानी व्यवसाय भनेको छुट्टै अलग पार्ट हो, त्यो अलरेडी दर्ता छ। सरकारले पनि नबुझेको कुरा हो। सरकार बसेर, सरकार र यातायात व्यवसायहरू बसेर, ढुवानी व्यवसायहरू बसमा त्रिपक्षीय रूपमा बसेर यसको निकास निस्कन मलाई त्यति टाढा होला जस्तो लाग्दैन।
भ्याट दर्तामा जान ढुवानी व्यवसायीले कम्पनी दर्ता गर्नुपर्छ। तर अधिकांश व्यवसायी बैंकको ऋणमा चलेकाले ऋण फुकुवा गरेर मात्र कम्पनी दर्ता गर्न सकिने र यसका लागि समय नपुगेको भन्दै व्यवसायी पन्छिरहेका छन्। तर आर्थिक विधेयक अनुसार भ्याटमा दर्ता नभएका ढुवानी व्यवसायीले 20 लाख रुपैयाँ माथिको कारोबार गर्न पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।